जेलभित्र रहेका रवि लामिछाने किन बने सम्पूर्ण नेताहरूभन्दा शक्तिशाली? रवि लामिछाने शक्तिशाली के कारणले बने? केपी शर्मा ओलीलाई पक्राउ गर्नुपर्ने ज्ञापन पत्र बुझाउँदैछन् जेनजी लगायत अन्य साथीहरूले। किन केपी ओलीलाई पक्राउ गरिँदैन भन्ने जवाफ मागिरहेका छन्, सवाल गरिरहेका छन् प्रधानमन्त्रीसँग। निर्वाचन समयमा हुन्छ कि हुँदैन यसको विषयमा अन्यलता छाएको स्थिति रहेको छ। रवि लामिछानेको मुद्दाको पेशी आज तोकिने बारेमा के भयो? रवि लामिछाने छुट्लान् कि नछुट्लान्? के हुँदैछ रवि लामिछानेको मुद्दामा? यसको विषयमा लगायत सम्पूर्ण जानकारी लिएर हामी तपाईहरु समक्ष आएका छौँ। अत्यन्तै महत्त्वपूर्ण भिडियो भएकाले अन्त्यसम्म हेर्नका लागि अनुरोध गर्न चाहन्छौँ र हामीलाई फलो गर्नुभएको छैन या सब्स्क्राइब गर्नुभएको छैन, टिकटक, फेसबुक या युट्युब माध्यमबाट हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब फलो गर्न नबिर्सनुहोला र यो भिडियोलाई जति सक्दो धेरै सेयर गरेर ती शासकहरूमाझ पुर्याउनुहोला जसले रवि लामिछानेलाई भित्र थुनेका छन् र रवि बिना राजनीति नै नचल्ने गरी कसैले गाली गरिरहेका छन्, कसैले उल्टो ढोंगी प्रशंसा गरिरहेका छन्, आफ्नो दुनो सोझ्याउने प्रयास गरिरहेका छन्। यसको विषयमा तपाईहरुलाई बताउनेछु। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने अहिले नखु कारागारमा रहनु भएको छ। बारम्बार पेशी तोकिँदै आएको छ रवि लामिछानेको मुद्दाको, तर सुनवाई भइराखेको छैन। कहिले कुन बहानामा र कहिले कुन बहानामा रविको मुद्दालाई झन पछि झन लड्काउने र अड्याउने काम गरिरहेको छ, अगाडि बढाउने प्रयास भइराखेको अवस्था छैन। आज पनि रवि लामिछानेको सम्भवतः यस्तै अवस्था हुनेछ। रवि लामिछानेको पेशी तोकिने बिहिबार भनिएको थियो, तर त्यो पेशी तोकिने सम्भावना कम रहेको बताइएको छ। आज पनि रविको मुद्दाको सुनवाई हुने सम्भावना निकै कम रहेको अवस्था रहेको छ। अनि रवि लामिछानेलाई कसैले प्रशंसा गर्दैछन्, कसैले विरोध गर्दैछन्, त्यो आफ्नो ठाउँको विषय हो। पार्टीभित्रैका ठुलै नेताहरूको विषयमा मैले प्रसङ्ग निकाल्दैछु। जनताले त अधिकांशले रवि लामिछानेले प्रशंसा नै गर्छन्, रवि लामिछानेलाई फसाइएको हो नि भनिरहेका छन्, 40 लाखले हस्ताक्षर गरिसकेका छन्। तर नेताहरूमा जसले रवि लामिछानेलाई गाली गर्छ त्यो भन्दा घातक रविको प्रशंसा गर्नेहरू भएका छन्। किनभने रविको प्रशंसा गर्ने, रविलाई अन्याय भयो भन्ने, एक भएर अगाडि बढ्नुपर्छ भन्नेहरूले अहिले एक्लै पार्टी खोलिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँग मिलेर अगाडि जानुपर्ने नयाँ पुस्ताहरूले त्यो होइन, आफ्ना आफ्ना दोकान खोलिरहेका छन्। आफ्ना आफ्ना दोकान खोलेर ती दोकानहरूमा आफ्नो सामानलाई ब्रान्ड बनाउने प्रयास गरिरहेका छन्। रवि लामिछानेले निर्वाचनमा आएर पार्टी खोलेकै 6 महिनामा 20 सिट 21 सिट जित्न सफल भएको त्यही सपना उनीहरूले देखिरहेका छन्, त्यही सपना उनीहरूले सजाइरहेका छन्। हिजोसम्म रवि लामिछाने ठिक थियो भन्नेहरूले पार्टी खोलेपछि रवि लामिछानेलाई एउटा न एउटा लालछना लगाइरहेको अवस्था रहेको छ। हर्क साम्पाङ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ, बालेन्द्र शाह, कुलमान घिसिङ लगायतले एक न एक बहानामा रवि लामिछानेलाई भित्रै राख्नुपर्ने उनीहरूको भित्री सोच रहेको देखिन्छ। त्यो सोचले काम गरिरहेको देखिन्छ। किनभने रवि लामिछाने जहाँ गएर उभियो त्यहाँबाट त यिनीहरूले भोट पाउन त मुस्किल छ, मुस्किल देखिन्छ, यिनीहरू आफै सोचेका छन्। त्यस कारणले रवि लामिछाने भित्र रह्यो भने त केही न केही बहाना गराएर अलिकति भोट हामीले बटुल्न सक्छौँ, केही त हाम्रो व्यापार चल्न सक्छ भन्ने सोचबाट ग्रस्त भएको अवस्था देखिएको छ। त्यस कारणले पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने बाहिर ननिस्क्युन् भन्ने तबका, जो बाहिर ननिस्कुन् भन्ने तबकाले बाहिर बाहिर भन्दा त निस्किनुपर्छ, अन्याय भएको छ भन्छन्, तर भित्री रूपमा उनीहरूले यो कुरालाई बढावा दिइरहेका छन् कि रविलाई निकाल्न हुँदैन, रवि लामिछाने निस्किए भने हाम्रो दुनो सोझिँदैन, हाम्रो चाहिँ आफूले थापेको दोकानमा माल सामान बिक्दैन भन्ने यिनीहरूले सोचिरहेका छन्। एउटै दोकान बनाएर जाउँ अथवा एउटै पार्टी बनाएर जाउँ, एउटै पार्टीको एलायन्स गरेर जाउँ, नयाँले पुरानालाई परास्त गरेर देश बनाउने बाटोमा जाउँ भन्दा यहाँ देश बनाउने भन्दा पनि पद र पावरको लागि सबै मरिमेटी लागेका छन्। जेनजीदेखि लिएर हर्क साम्पाङ, कुलमान घिसिङ, बालेन्द्र शाह, सागर ढकाल, सुमना श्रेष्ठ, अन्य जो नयाँ र आशा गरिएका अनुहार हुन् उनीहरू खालि आफूले पावर बढाउने, आफूलाई पद चाहिने, आफ्नै पार्टी हुनुपर्ने, आफूले नै हालीमुहाली मचाउन पाउनुपर्ने, भोलि आफ्नै प्रधानमन्त्री बन्न पाउनुपर्ने, आफ्नै सभापति हुनुपर्ने, पार्टी नै कब्जा गर्ने नियत पनि देखाएका छन्। त्यस कारणले पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले रवि लामिछाने दुई कार्यकालको लागि जेलमै भए पनि बाहिरै भए पनि र सभापति रवि नै हो भनिदिएपछि अहिले भटाभट पार्टी खोलिरहेका छन्। हर्क साम्पाङले पार्टी खोले, कुलमान घिसिङले पार्टी खोले, सुमनाले पार्टी खोल्ने तयारीमा रहेकी छन्, ऋषि धमलाले पार्टी खोले आफ्नी पत्नी देखाएर, अब दुर्गा परसाईले पार्टी खोल्नेवाला छन्, जेनजी एलायन्सहरूले पनि पार्टी खोल्नेवाला छन्, अन्य पार्टीहरू खुल्दैछन्। ती पार्टी मात्र खुलेर देशको समस्याको समाधान हुन्छ? ती 76 जना जेनजी आन्दोलनमा ज्यान गुमाएका शहीदहरूको सपना त्यही थियो, आफ्ना आफ्ना घर घरबाट पार्टी खोल अनि आफ्ना दोकान चलाऊ, आफ्नो ज्यान पाल, आफै नै प्रधानमन्त्री बन्ने आकांक्षा राख, देश भाँडमा जाओस् भनेर आन्दोलन गरेका थिए। पक्कै पनि होइन। उनीहरूले देशमा सुशासन कायम होस् भनेर ज्यान दिएका थिए, गोली खाएका थिए तातो, तर त्यो गोलीको अहिले कुनै भ्यालु छैन, गयो, उनीहरू जाने गइहाले। तर अहिले बाँचेकाहरूले हाली मुहाली चलाउन खोजिरहेका छन्, प्रयास गरिरहेका छन्। पुराना भन्दा पनि झन् गए गुज्रेका भन्दैछन् नयाँ भनौराहरू। यो कुरा भन्दा तपाईहरूलाई तितो लाग्न सक्छ, तपाईँ कोही कसको समर्थन गर्नुहुन्छ होला, कोही कसको समर्थन गर्नुहुन्छ होला, तर सत्य र यथार्थ कुरा यही नै हो। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जो तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो जब जेनजी आन्दोलन चरम उत्कृष्टमा पुगेको थियो, 23 गतेको जेनजी आन्दोलनमा उनैकै सरकार थियो, गोली चल्यो, त्यस दिन 19 जना युवाहरूले शहादत प्राप्त गरे, 19 जना युवाहरूले ज्यान गुमाए। त्यसपछि गृहमन्त्री रमेश लेखकले राजीनामा दिए, केपी शर्मा ओलीले राजीनामा दिएनन्। अर्को दिन 24 गते जब शेरबहादुर देउवा र उनकी पत्नी आजुराणा देउवामाथि आक्रमण भयो भन्ने भिडियो आयो, छुरी हानियो, घाँटी काट्ने प्रयास गरियो भन्ने भिडियो आयो, त्यो देखाएपछि मात्र केपी शर्मा ओलीले हतार हतार राजीनामा दिए। तर झन्न 5 मिनट पहिला राजीनामा दिएछन्, होइन भने त जेनजी घुसिसकेका थिए बालुवाटारभित्र। उनी भागेर कहाँ गए कसैलाई थाहा भएन, उनी हेटौडा पुगेका रहेछन्। अब अहिले उनलाई उनको सरकार रहँदा भएको त्यो नरसंहार, भएको त्यो हत्याको जिम्मा लिनुपर्छ अथवा बयान दिनुपर्छ के कसरी त्यसको घटना भयो। उनी पावरमा र उनी प्रधानमन्त्रीमा उनी अभिभावकको रूपमा रहँदा, देश चलाउने शासन सत्तामा रहिरहँदा भएको घटनाको जिम्मेवारी कसले लिने? मेरो घरभित्र कुनै घटना भयो भने अन्य व्यक्तिले जिम्मा लिने या मैले लिने? मेरो घरभित्रको मैले जिम्मा लिनुपर्छ, तपाईँको घरभित्रको तपाईँले जिम्मा लिनुपर्छ, त्यस्तै प्रदेशको मुख्यमन्त्रीले जिम्मा लिनुपर्छ, अब पालिकाको तपाईँको के अरे अध्यक्ष, पालिका अध्यक्षले जिम्मा लिनुपर्छ, देशको जिम्मा प्रधानमन्त्रीले लिनुपर्छ कि पर्दैन? जसको नेतृत्वमा सरकार छ उसले जिम्मा लिँदैन भने जनताको जिम्मा कसले लिन्छ? त्यसकारणले केपी शर्मा ओलीले त्यो नैतिकताका आधारमा जिम्मा लिनुपर्छ। राजीनामा दिएर केपी शर्मा ओली 10 दिनसम्म त्यहाँबाट भागेर अहिले गुन्डुमा बसाइसकेको अवस्था रहेको छ। तर अहिले आएको यो जेनजी पछिको सरकारले पनि उनीमाथि न पक्राउ पुर्जी जारी गर्न सकेको छ, न उनलाई कुनै सोधपुछ गरिरहेको छ, न केही न केही छ। अझ उनी अहिले उर्लिरहेका छन्। जेनजी आन्दोलनलाई उनले गलत साबित गर्ने प्रयास गरिरहेको अवस्था देखिएको छ, जो नेकपा एमाले अहिले सर्दै सर्दै काङ्ग्रेस माओवादीसम्म पनि पुग्ने अवस्था देखिएको छ। यो भएको कारण के हो भने जो नयाँ भनाउँदाहरू छन् उनीहरूले आफ्ना दोकान खोले, आफ्ना दोकान चलाउन थाले, जेनजीहरूमा एकरूपता छैन, पार्टीका झोले बन्न थाले जेनजी साथीभाइहरू पनि जो नेतृत्व पंक्तिमा देखिएका थिए। र सरकारको पनि अकर्मण्यता देखियो। सरकारले बस पासपोर्ट रोका गर्यो, स्थान हदबन्दी तोकिदियो, तर पक्राउ गरेर बयान लिने काम गरिएन। पक्राउ गरेर बयान लिने काम एकजना मात्र कसलाई गरियो? रवि लामिछानेलाई। जसको सरकार आए पनि रवि लामिछाने नै तारो बने। रवि लामिछानेसँग 8-8 घण्टा बयान लियो, जो आन्दोलनको क्रममा आफ्नै ज्यान जोखिममा राखेर बाहिर निस्किएका थिए, त्यसलाई अतिरञ्जित गरियो। रवि लामिछानेलाई त्यो जेलभित्र भएका व्यक्तिमाथि बयान लिने, बयानबाजी गर्ने कार्य भयो। त्यस्तै जुन सरकार आउँदाखेरि पनि नेकपा माओवादी केन्द्रका तत्कालीन माओवादी अहिलेको नेपाली कम्युनिस्ट पार्टीका नेता कृष्ण बहादुर महरालाई पक्राउ गरिन्छ। जुन सरकार आए पनि तपाईले रेकर्ड फाइल प्रकार पल्टाएर हेर्न सक्नुहुन्छ, उनी दोषी होलान्, नो प्रब्लम, दोषी होइनन् भनेर भन्न मैले खोजेको होइन, दोषी होलान्, तर जुन सरकार आए पनि उनैलाई मात्र पक्राउ गर्ने देख्छ, अरू कुनै व्यक्ति छैनन्। त्यो भन्दा बढी भ्रष्टाचार गरेका, काण्डहरू बाहिर आएका, फाइलहरू भएका अन्य व्यक्ति छन् जो पूर्व प्रधानमन्त्री हुन्, मन्त्री हुन्, उप प्रधानमन्त्री हुन्, गृह मन्त्री हुन्, उनीहरूलाई पक्राउ गरेर छानबिन गरिँदैन। बस कुलमान बस तिनै कृष्णबहादुर महरालाई जुन सरकार आए पनि पक्राउ गर्छ। रवि लामिछानेको विषयमा त भन्नै पर्दैन, नयाँ होस् या पुराना, माओवादी, काङ्ग्रेस, एमाले सब जो कोही पनि पार्टी नेपालमा छन्, मैले यो ठोकुवा र दावाका साथ भन्न चाहन्छु, बाहिर जसले जस्तो जेसुकै कुरा गरेर रवि लामिछानेको सहानुभूति बटुल्न खोजे पनि भित्रभित्रै यी पार्टी खोलेका, दोकान चलाएका यी मनुवाहरू कसैले पनि रवि लामिछाने बाहिर निस्कियोस् भनेर चाहँदैनन्।
यो कारण के हो भन्दाखेरि रवि लामिछाने जहाँ बाहिर निस्किएर 77 जिल्लामा गएर पाइला मात्रै टेक्यो भने समस्या छ, 2/3 बहुमत ल्याउने सम्भावना छ। त्यो उनीहरूलाई प्रकष्ट रूपमा देखिरहेका छन्, चित्रको रूपमा देखिरहेका छन्। यदि रवि भित्र रह्यो भने त त्यति वाककटुता भएको व्यक्ति छैन। रवि लामिछाने भित्र छ, प्रधानमन्त्री रवि लामिछाने हुनु होइन, अनि के भेट दिने राष्ट्रपालाई भन्न सक्छन्। त्यो सहानुभूतिको मत हामी बटुल्न सक्छौँ भन्ने अहिले माओवादीमा प्रचण्ड, माधव नेपाल लगायत अहिले पार्टी खोलिरहेका हर्क साम्पाङ, कुलमान घिसिङ, बालेन शाहले पार्टी खोले बालेन शाह, सुमना श्रेष्ठको त कुरै नगर्नुहोस् नि, राष्ट्रिय स्वतन्त्र पार्टी छोडेर आएकी हुन्, रवि लामिछानेकै विरोध गरेर अन्य व्यक्तिहरूले जसले पार्टी खोल्दैछन् उनीहरूले भित्री चाहना, है बाहिरी भन्दैन मैले, बाहिर त उनीहरूले जे पनि बोल्छन्, तर भित्री चाहना रवि लामिछानेलाई भित्रै राख्नेछ। यो कुरा तपाईँहरूलाई मैले आज भन्दैछु, यो हेक्का राख्नुहोला, यो सत्य हो, यो ध्रुव सत्य कुरा हो, यस अकाट्य कुरा हो। किनभने रविले जहाँ पाइला राख्यो त्यो रविको इलाका बन्छ, यो कुरा याद राख्नुहोला। हुन त यो डायलग फिल्मी हुन सक्छ, हुन त यो डायलग घमण्डको हिसाबले आयो, ठुलो घमण्ड छ बहुमत आउँछ भन्ने, ठुलो पपुलारिटी छ भन्ने घमण्ड छ भनेर तपाईँहरूले भन्नुहोला, होइन। यथार्थ के हो भने रवि जहाँ उभियो त्यहाँ रविको इलाका भन्न सक्ने अवस्था अहिलेको अवस्था छ। रवि बाहिर निस्किएर यदि एक महिना नेपालभरि भ्रमण गर्न पायो भने यिनीहरूका सबैका टुप्पी बेच्नेवाला छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाबाट प्रधानमन्त्री रवि लामिछाने बन्न सक्ने सम्भावना प्रबल छ, 99% सम्भावना छ। त्यस कारणले सबैले रवि लामिछानेलाई बाहिर सपोर्ट, कसैले आफ्नो स्वार्थ लिनलाई सपोर्ट गरे जस्तो गरिरहेका छन्, भित्रभित्रै रवि जेलमै रहनुपर्छ भनिरहेका छन् र कोही कोहीले बाहिरै मुख फोरेरै रवि लामिछानेलाई ठग भनिरहेका छन्, जो प्रमाणित भइसकेको अवस्था छैन, जसको एउटा प्रमाणको टुक्रा अहिलेसम्म भेटिएको छैन। यो घातक त बाहिर ठिक र भित्र चाहिँ रवि ननिस्कियोस् भन्नेहरू घातक छन्, मुखै भन्नेहरू त उनीहरूलाई परास्त गर्न सजिलो छ, तर जसले बाहिर बाहिर राम राम बगलीमा छुरा राखेको छ उनीहरू नै घातक छन्। यो कुरा हेक्का राख्नुहोला, याद राख्नुहोला। त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा सभापति रवि लामिछानेको मुद्दाको पेशी कहिले चल्ला अथवा यो फागुनको निर्वाचनमा उनले भाग लिन पाउलान् नपाउलान्, यो कुराको ग्यारेन्टी अहिले हुनै सक्दैन। किनभने यहाँ नयाँ पुराना भन्दा नयाँ बढी रवि लामिछानेमाथि लागिरहेका छन्, रवि लामिछानेलाई भित्र थुन्न लागिरहेका छन्। इभन हर्क साम्पाङले के भने, रवि लामिछानेसँग मेरो राम्रै थियो, तर रवि लामिछानेले यस्तो यस्तो गर्नुभयो, हाम्रा मान्छे पक्रिनु भयो, उनका मान्छे भन्नु पक्रिनु नपर्ने, गल्ती गरेपछि हर्क साम्पाङको मान्छे छोडिदिनु पर्ने हो, सपोर्ट गर्ने व्यक्तिको मान्छे छोडिदिनु पर्ने। त्यो भएपछि त पुराना र नयाँमा के फरक, त्यति पनि हेक्का राख्न सकिँदैन। त्यस कारणले यो एउटा अकाट्य माग जनताको राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई छोड्नुपर्छ भन्ने छ, तर नयाँ दल र पुराना दलहरूले रविलाई भित्रै राख्नुपर्ने प्रपञ्च गरिरहेका छन्। धन्यवाद, नमस्कार।